यदि महिलाले बिहा गरिसक्नु भएपछि त्यसपछि बच्चा हैन, कुनै पनि फ्यामिली कम्प्लिट हुनलाई चाहिँ बच्चा चाहिन्छ। र यदि तपाईँले विवाह गर्नु भएको छ अनि त्यसपछि गएर बेबी प्लानिङ गरिराख्नु भएको छ, 6 महिना भइसक्यो, वर्ष दिन भइसक्यो, तपाईँहरूले बेबी प्लानिङ गर्दा पनि यदि बच्चा बसेको छैन भने चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट कारण भनेको चाहिँ थाइरोइडको रोग हो।
नमस्कार, गोसाइकुण्ड पोडकास्टमा तपाईँलाई स्वागत छ। आजको एपिसोडमा हामीसँग हुनुहुन्छ डाक्टर दिपेन्द्र कार्की, जो चाहिँ हर्मोन रोग, त्यस्तै गरेर थाइराइड, त्यस्तै गरेर मधुमेह रोग विशेषज्ञ हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, हजुरलाई स्वागत छ।
हस्, thank you, धन्यवाद।
जुन महिला र पुरुषमा चाहिँ थाइराइडको प्रभावको विषयमा आज हामी चर्चा गरिरहेछौँ, विशेष गरी महिलाहरूलाई हुने थाइराइडको विषयमा, र महिला र पुरुषमा चाहिँ थाइराइडको प्रभाव किन फरक फरक देखिन्छ?
महिलाहरूमा चाहिँ थाइरोइडको रोग पुरुषको दाँजोमा चाहिँ अलिक बढी देखिने गर्छ। महिलाहरूमा विशेष गरी एउटा हर्मोन इस्ट्रोजेन भन्ने हर्मोन उत्पादन हुन्छ उहाँहरूको चाहिँ ओभरीबाट। त्यो इस्ट्रोजेन भन्ने हर्मोनको चाहिँ स्ट्रक्चर थाइरोइडको ग्रन्थीलाई स्टिमुलेट गर्ने थाइरोइड स्टिमुलेटिङ हर्मोनसँग मिल्न जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ महिलाहरूमा पुरुषहरूको कम्पेरिजनमा चाहिँ थाइरोइडको समस्या बढी देखिने गर्छ। त्यो एउटा हाइपोथेसिस छ। अरू कारण एक्ज्याक्टली महिलाहरूमा किन पुरुषहरूभन्दा बढी हुन्छ भन्ने कुरो चाहिँ कुनै रिजन छैन। त्यो एउटा हर्मोनको कारणले हो कि त्यो जुन चाहिँ स्ट्रक्चर सिमिलर हुने कारणले गर्दाखेरि चाहिँ पुरुषहरूभन्दा चाहिँ महिलाहरूमा बढी थाइरोइडको समस्या देखिने कारण हो भनेर एउटा चाहिँ अनुमान गरिएको छ।
जुन गर्भवती महिलाहरूको कुरा गर्ने हो भने चाहिँ थाइराइड हुँदाखेरि चाहिँ अब बच्चाहरूको भविष्यको बारेमा एकदमै धेरै चिन्ता हुन्छ होइन। एक्चुअली चाहिँ यसको कारणले गर्दाखेरि चाहिँ बच्चाहरूमा कस्तो खालको प्रभाव पाइने गर्छ होइन, हजुरको एक्सपिरियन्सले चाहिँ के भन्छ?
हजुर, अब गर्भ अवस्थामा चाहिँ यदि कसैलाई थाइरोइड रोग देखियो महिलाहरूलाई अथवा कुनै महिला रोगी अलरेडी पहिलेदेखि थाइरोइडको रोगी हुनुहुन्छ र उहाँ चाहिँ प्रेग्नेन्ट हुनुभयो भने चाहिँ यदि त्यो थाइरोइडको लेभल अथवा थाइरोइडको हर्मोनको लेभल चाहिँ एक्सेप्टेड रेन्जमा छैन, त्योभन्दा चाहिँ बढी छ भने चाहिँ भित्र गर्भमा जुन बच्चा चाहिँ बढिरहेछ त्यो बढिरहेको गर्भमा बढिरहेको बच्चामा र महिला आफैमा त्यो आमामा पनि नकारात्मक असर पर्न जान सक्छ। हाम्रो टार्गेट, हाम्रो उद्देश्य भनेको कुनै पनि गर्भवती महिलाहरूमा चाहिँ थाइरोइड फङ्सन टेस्ट गर्दाखेरि त्यो स्पेसली TSH भन्ने एउटा हर्मोन टेस्ट छ, त्यसको चाहिँ लेभल पहिलो त्रैमासिक भनेको फर्स्ट ट्राइमेस्टर 3 महिनाको दौरानमा चाहिँ त्यो 2.5 भन्दा कम हुनुपर्छ र होल प्रेग्नेन्सीभरि बच्चा नजन्मिन्जेलसम्म चाहिँ 3 भन्दा कम हुनुपर्छ। र यदि त्यो भन्दा बढी छ भने चाहिँ त्यो जन्मिरहेको भित्र गर्भमा बढिरहेको बच्चामा चाहिँ उसको चाहिँ शारीरिक विकासमा समस्या हुनसक्छ, जसको कारणले गर्दाखेरि कहिलेकाहीँ हामीले न्युजहरूमा पनि सुन्छौँ, पढ्छौँ, अलिकति एबनर्मल बच्चा जन्मिने अथवा कुनै बच्चा जसरी जन्मियो जसको चाहिँ मुटुमा प्वाल छ अथवा मुटुको एउटा कुनै स्ट्रक्चर नै ड्यामेज छ अथवा कुनै अरू अङ्ग जस्तो हात गोडाहरू अङ्गमा चाहिँ ड्यामेज भएको बच्चाहरू जन्मिन सक्छ। त्यस्तै ब्रेनमा समस्या भएको बच्चाहरू जन्मिन सक्छ। त्यस्तै महिला बच्चामा समस्या नभइकन आमालाई समस्या हुनसक्छ। आमाको चाहिँ प्री डेलिभरी त्यो चाहिने भन्दा अगाडि नै डेलिभरी हुने होइन, प्रिटर्म लेबर भन्छ हाम्रो भाषामा होइन, अलिक छिटो नै बच्चा जन्मिने। अब छिटो बच्चा जन्मेपछि त्यो बच्चा विकास भएकै हुँदैन नर्मली, अनि उसलाई पनि समस्या भयो। आमालाई पनि प्रिटर्म लेबर लाएर अनि समय नपुगिकन डेलिभरी भयो भने आमामा पनि कम्प्लिकेसन्सहरू हुन सक्ने भयो। त्यस्तै नर्मल टाइममै डेलिभरी हुँदा पनि आमामा समस्याहरू आउन सक्छ र त्यही कारणले गर्दाखेरि चाहिँ थाइरोइडको जुन हर्मोनको लेभल चाहिँ डेलिभरीको बेलामा अथवा प्रेग्नेन्सीको बेलामा चाहिँ त्यो आफ्नो रेन्जमा राख्नुपर्ने हुन्छ, जसको कारणले त्यो समस्या जन्मिरहेको बच्चामा पनि र आमालाई जुन समस्या हुनसक्छ त्यसबाट हामी जोगाउन सक्छौँ।
जुन अहिले पछिल्लो समय चाहिँ अब महिलाहरूको कुरा गर्ने हो भने महिनावारी अनियमित हुने एकदमै धेरै समस्या हुन्छ, अनि अर्को भनेको चाहिँ वेटहरू पनि अब एकदम अचानक बढ्ने वा घट्ने खालको समस्याहरू पनि दिन्छ। यिनीहरू यस्तो खालको प्रब्लमलाई चाहिँ हामीले कतिको सिरियसली लिन सक्छौँ, जुन हजुरले के भन्नुहुन्छ?
यदि हजुर अवश्य पनि यदि महिलाहरूमा चाहिँ महिनावारीको गडबडी, जस्तै गडबडी भन्नाले छिटो छिटो महिनावारी हुने अथवा ढिलो ढिलो महिनावारी हुने होइन, यी खालका दुइटै खालका समस्या हुन सक्छन्। यदि यस्तो खालको समस्या तपाईँलाई भइरहेछ, पहिला चाहिँ तपाईँको महिनावारी एक्ज्याक्टली होइन 28 डेजमा अथवा प्लस माइनस 2-4 दिन अगाडि पछाडि हरेक महिना चाहिँ लगभग लगभग टाइममा भइरहेको थियो र रिसेन्टली तपाईँको महिनावारी छिटो हुन थाल्यो, जस्तो छिटो भनेको 15-15 दिनमै हुन थाल्यो अथवा ढिलो भनेको चाहिँ 40-45 दिनपछि 1.5 महिना 2 महिनापछि हुन थाल्यो भने चाहिँ तपाईँ कन्सर्न हुनुपर्ने हुन्छ। एउटा कारण चाहिँ त्यो महिनावारी छिटो हुने अथवा ढिलो हुने कारण चाहिँ थाइरोइडको ग्रन्थीमा भएको समस्याले हो। जस्तो हाइपोथाइरोइडिजमले गर्दाखेरि महिनावारी ढिलो ढिलो हुन जान्छ। त्यसै यदि हाइपरथाइरोइडिजम कसैलाई छ भने चाहिँ अलिक छिटो छिटो महिनावारी हुन थाल्छ। त्यस कारणले यदि तपाईँको चाहिँ महिनावारीमा गडबडी भयो भने कतै मलाई थाइरोइडको रोग लाग्यो कि भनेर सोच्नुपर्ने हुन्छ। त्यस्तै यदि तपाईँको चाहिँ अहिले रिसेन्टली चाहिँ अब आफूले जति प्रयत्न गर्दा पनि, कम खानेकुरा खाँदा पनि, एक्सर्साइजहरू गर्दा पनि वेट बढ्दै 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 गइरहेछ र त्यस्तै तपाईँको वेट चाहिँ अप्रत्याशित रूपमा तपाईँले चाहनु भएको छैन, तपाईँलाई केही अरू समस्या भए जस्तो लाग्दैन, तर वेट घट्दै घट्दै गएको छ भने पनि थाइरोइडको रोग भयो कि भनेर तपाईँले चाहिँ शङ्का मान्नुपर्ने हुन्छ। महिनावारी गडबडी भयो भने पनि तपाईँले शङ्का मान्नु पर्यो र वेटमा पनि चेन्जहरू आयो भने चाहिँ कतै मलाई थाइरोइडको रोग भयो कि भनेर सोच्नुपर्ने चाहिँ अवस्था छ।
एकैजना मान्छेमा चाहिँ त्यो हुन सक्छ सक्दैन दुइटै प्रब्लम चाहिँ?
जस्तो यदि कुनै पनि महिलामा चाहिँ हाइपोथाइरोइडिजम छ भने उहाँमा चाहिँ महिनावारी ढिलो हुने समस्या र वेट बढ्ने समस्या, यी दुइटै समस्या हुन सक्छन्। लक्षणहरू धेरै छ, तर सबै लक्षण एउटै व्यक्तिमा हुन्छ भन्ने पनि छैन, तर धेरै लक्षण एउटै व्यक्तिमा हुन पनि सक्छ अथवा एउटा मात्रै लक्षण पनि हुनसक्छ, होइन। त्यस कारणले महिनावारी मात्रै गडबडी पनि हुनसक्छ कुनै व्यक्तिमा हाइपोथाइरोइडिजम छ भने, अथवा वेट गेन मात्रै पनि हुनसक्छ, दुइटै प्रब्लम पनि हुनसक्छ। त्यस्तै वेट लस र महिनावारी छिटो छिटो हुने त्यो पनि हुनसक्छ। त्यही भएर दुइटै खालको लक्षण सँगसँगै हुन पनि सक्छ, कुनै एउटा मात्र लक्षण हुन पनि सक्छ।
जुन अब बच्चा चाहिँ जन्मिनको लागि पनि एउटा समस्या आउँछ भनिन्छ होइन, रिप्रोडक्सन हेल्थमा यसले पार्ने प्रभाव यो चाहिँ कसरी भइराखेको हुन्छ?
एउटा एकदमै महत्त्वपूर्ण सबै महिलाहरूमा कन्सर्नको विषय भनेको यदि महिलाले बिहा गरिसक्नु भएपछि त्यसपछि बच्चा, होइन, कुनै पनि फ्यामिली कम्प्लिट हुनलाई चाहिँ बच्चा चाहिन्छ। र यदि तपाईँले विवाह गर्नु भएको छ अनि त्यसपछि गएर बेबी प्लानिङ गरिराख्नु भएको छ, 6 महिना भइसक्यो, वर्ष दिन भइसक्यो, तपाईँहरूले बेबी प्लानिङ गर्दा पनि यदि बच्चा बसेको छैन भने चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट कारण भनेको चाहिँ थाइरोइडको रोग हो। त्यसमा पनि हाइपोथाइरोइडिजम, यदि तपाईँको चाहिँ हाइपोथाइरोइडिजम छ भने चाहिँ त्यो गर्भ नै नबस्ने समस्या धेरै देखिरहेको हुन्छ। त्यस्तै यदि गर्भ बसिहाल्यो भने पनि एबोर्सन, रिकरेन्ट यदि कसैलाई एबोर्सन भइरहेको छ, होइन, कुनै महिलाको चाहिँ बच्चा खेर गइरहेछ भने ती महिलाहरूलाई पनि यो थाइरोइडको रोग भएको हुनसक्छ। अब सहरको महिलाहरू, सहरमा बस्ने महिलाहरू चाहिँ एजुकेटेड हुनुहुन्छ, धेरैजना जान्नु भएको छ मेबी, र स्वास्थ्य संस्था पनि नजिकै छ र उहाँहरू कन्सर्न हुनुहुन्छ। धेरैजना आजभोलि चाहिँ व्यक्तिहरू आउनुहुन्छ, पहिला नै हामीसँग त्यो बेबी प्लानिङ गर्न अगाडि नै थाइरोइडको टेस्ट गरेर हेर्नुहुन्छ। तर अब गाउँमा स्वास्थ्य संस्था पनि नजिकै छैन, कतिपयजना हामी अवेर पनि छैनौँ, हामीलाई त्यो अवेरनेसै थाहा छैन थाइरोइडको रोगको कारणले पनि बच्चा नबस्ने अथवा बच्चा खेर जाने समस्या हुनसक्छ भनेर। त्यही भएर कतिपय महिलाहरूलाई यो कुरा त्यो कतिपय फ्यामिलीलाई थाहा नै छैन, चेक गर्नुहुन्न र पटक पटक बच्चा खेर गइरहेको अथवा जति प्रयास गर्दा पनि बच्चा नजन्मिरहेको, बच्चा नै गर्भ नै नभइरहेको समस्या हुनसक्छ। र यस्तो प्रब्लम भयो भने आफूलाई थाइरोइड रोग हुनसक्छ है भनेर चाहिँ सचेत हुनु जरुरी छ।
जुन अब कसैको चाहिँ थाइरोइड समस्या छ होइन, अब तर बच्चाको चाहिँ जुन बेबी प्लानिङ छ, अब यस्तो अवस्थामा चाहिँ हजुरको सुझाव चाहिँ के हुन्छ?
यदि तपाईँ म्यारिड कपाल हुनुहुन्छ, बेबी प्लानिङ गर्नु भएको छ भने चाहिँ गाइडलाइनले रेकमेन्ड गरेको होइन, तर हाम्रो प्र्याक्टिसमा हामीले क्लिनिकली हेर्दाखेरि के देख्छौँ भने कतिपय मान्छेहरू चाहिँ बेबी बच्चा नबसेर चेक गर्ने आउने क्रममा चाहिँ थाइरोइडको समस्या भएको देखिन्छ। त्यस कारणले यदि तपाईँ चाहिँ म्यारिड बेबी प्लानिङ गर्नु भएको छ भने त्यो बेबी प्लानिङ गर्न अगाडि नै तपाईँले चाहिँ यदि डक्टरलाई भेटेर, आफ्नो फिजिसियन अथवा एन्डोक्राइनोलोजिस्ट डक्टरलाई भेटेर थाइरोइड सम्बन्धीको चेकअप चाहिँ गर्नु जरुरी छ। किनभने पहिलो कुरा त बच्चा बस्नलाई पनि त्यो थाइरोइडको एउटा रेन्ज, रिफरेन्स रेन्ज हुन्छ, त्योभन्दा मुनि हुनुपर्छ। जस्तै टिएसएच भन्ने थाइरोइड स्टिमुलेटिङ हर्मोन एउटा टेस्ट हुन्छ, टिएफटी टेस्ट गर्दाखेरि त्यसको लेभल चाहिँ बेबी प्लानिङ गर्नलाई र त्यो बच्चा बसिसके पनि उसको स्वास्थ्य चाहिँ राम्रो होस्, त्यो आमाको पनि स्वास्थ्य राम्रो होस् भन्नको लागि चाहिँ 2.5 भन्दा कम भएको राम्रो मान्छौँ, त्यो गाइडलाइनले त्यो भन्छ। तर गाइडलाइनले सबैलाई चेक गर्नुपर्छ भन्दैन, तर हाम्रो क्लिनिकल प्र्याक्टिसमा चाहिँ यदि पहिला चेक गऱ्यो भने हामी पहिल्यै प्रिपेयर्ड हुन पायो नि त। यदि हाम्रो बढी रहेछ भने त्यसको उपचार गरेर अनि आफ्नो स्वास्थ्य र भोलि बच्चाको स्वास्थ्यको लागि पनि राम्रो प्रभाव पर्छ, अनि त्यो बेबी जन्मिने बच्चा पनि स्वास्थ्य बच्चा जन्मिन्छ। त्यसको लागि चाहिँ हामीले पहिला नै तयारी गऱ्यौँ भने, पहिला नै डक्टरलाई भेट्यौँ भने त्यसलाई करेक्ट गर्न सकियो। त्यो एउटा कारणलाई चाहिँ यदि त्यही कारण रहेछ भने त ठिक भएर बच्चा पनि बस्ने भयो, उसको स्वास्थ्य पनि राम्रो हुने भयो, प्रेग्नेन्ट महिलाको आमाको स्वास्थ्य पनि राम्रो हुने भयो। त्यस भएर मेरो एउटा सल्लाह चाहिँ हरेक महिलाहरूलाई चाहिँ यदि तपाईँ बेबी प्लानिङ गर्नुभएको छ भने पहिला एक्चुली थाइरोइड फङ्सन टेस्ट गर्नु चाहिँ जरुरी छ।
अब यो जुन थकानको कुरा आउँछ होइन, अब धेरैजना हाउस होल्ड महिलालाई भनौँ अथवा गाउँघरमा पनि अब कामहरू चाहिँ विभिन्न शारीरिक परिश्रमहरू पनि धेरै कुराहरू हुने गर्छन्। अब यस्तो केसमा भनेको चाहिँ यसलाई एकदमै धेरै बेवास्ता गरिएको हुन्छ, यो चाहिँ सामान्य कुरा हो भन्ने खालको, यो पनि आफैमा यस्तो खालको लक्षणहरू पनि आफैमा कतिको यो थाइरोइडको हुनसक्छ अथवा यो कतिको खतरनाक होला, तपाईँलाई के लाग्छ?
हजुर, एकदमै हाइपोथाइरोइडिजम र हाइपरथाइरोइडिजम दुवै रोगमा को लक्षण चाहिँ एउटा थकान महसुस हुने, होइन, काम गर्ने क्यापेसिटी घट्ने, होइन, काम गर्न सक्ने नसक्ने, जाँगर नआउने, यो दुइटै रोगको लक्षण हो। अब स्पेसली हाइपोथाइरोइडिजममा चाहिँ मान्छे अल्छीपना खालको कस्तो थकान हुन्छ नि, हो त्यस्तो हुन्छ। मान्छे अल्छी हुने, काम गर्न इच्छै नआउने, अनि त्यो काम गर्दाखेरि पनि शरीरमा पावर नभए जस्तो, इनर्जी नभए जस्तो, काम गर्नै नसक्ने खालको हुन्छ। तर हाइपर थाइरोइडिजममा चाहिँ मान्छे हाइपर हुन्छ, मान्छे पनि ओभर एक्टिभ हुन्छ। अनि त्यसको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाइपर थाइरोइडिजममा यो मुटुको धड्कन चाहिँ बढी हुन्छ कि। अनि मुटुको धड्कन बढी हुँदाखेरि तपाईँले काम गर्ने क्रममा चाहिँ के हुन्छ, हामी काम गरेपछि यसै पनि हाम्रो मुटुको धड्कन बढ्छ नि त, अलरेडी थाइरोइडले मुटुको धड्कन बढाइरहेको हुन्छ, हामी काम गर्ने क्रममा त्यो झन् बढ्छ, जसको कारणले मुटुमा लोड पर्छ र हामीलाई चाहिँ काम गर्ने क्यापेसिटी घट्छ। अनि अलिकति हामी भर्याङ चढ्यौँ भने पनि, अलिकति सामानहरू बोकेर हिँड्यौँ भने पनि, अलिक छिटो छिटो हिँड्यौँ भने पनि छ्या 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 भएर हामी थाकेर गलेर रोक्नुपर्ने अवस्था आउँछ। त्यस कारणले दुइटै खालको रोगले चाहिँ थकान महसुस गराउँछ, तर त्यो थकानको प्रकृति चाहिँ अलिकति फरक हुन्छ। हाइपरमा चाहिँ मुटुको धड्कन बढेको कारणले गर्दाखेरि, त्यो मुटुलाई लोड परेको कारणले गर्दाखेरि थकान धेरै छिटो छ्या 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 बढी हुन्छ, थकान भन्दा नि श्वास बढी हुन्छ र गलेको जस्तो हुन्छ, गर्न सक्दैन। तर हाइपोथाइरोइडिजममा चाहिँ यो इनर्जी नै लेस भए जस्तो, इनर्जी नपुगे जस्तो भएर चाहिँ थकान महसुस हुने खालको समस्या देखिन्छ।
अब पछिल्लो समय चाहिँ अब महिलाहरूकै समस्यालाई हेर्ने हो भने अब करियरको कुरा आउँछ, अब घर, बच्चा होइन, अब यो सबै कुराहरूलाई चाहिँ ब्यालेन्स राख्दाखेरि चाहिँ एक किसिमले तनाव पनि धेरै नै बढी भइरहेको हुन्छ। अब यो चाहिँ तनाव नै एउटा प्रमुख कारण हो भन्ने लाग्छ कि हजुरलाई कस्तो लाग्छ यो कुरामा चाहिँ?
तनावको कारणले चाहिँ थाइरोइडको समस्या बढेको भन्ने खालको त छैन केही पनि होइन। तर अब त्यही थाइरोइडको रोग लागिसकेपछि अब कमजोरी हुने, आफूले काम गर्न नसके जस्तो हुन्छ, घरमा पनि तपाईँको अब काम गर्न सकिँदैन, अब घरको वातावरणमा काम गर्न नसकेपछि आफूलाई सन्चो नभए जस्तो फिल हुने, जसको कारणले परिवारको माहौल पनि अलिकति समस्या हुनसक्छ। त्यसको कारणले अलिकति मेन्टल प्रब्लमहरू आउन सक्छ, अलिकति डिप्रेसन टाइपको आफूलाई समस्याहरू गराउन सक्छ त्यसको कारणले गर्दाखेरि होइन, एङ्जाइटी टाइपको समस्याहरू गराउन सक्छ। तर त्यो प्रब्लमले गर्दाखेरि थाइरोइडको रोग देखिने भन्दा पनि थाइरोइडको रोगको कारणले चाहिँ अलिकति अब तनावको, डिप्रेसनको लक्षणहरू जस्तो आफूलाई फिल महसुस हुने, कतै मलाई डिप्रेसन भयो कि भन्ने खालको शङ्का चाहिँ लाग्न सक्छ।
जुन अब 40 वर्ष नाघे पछाडि चाहिँ अब यस्ता समस्याहरू झन् बढ्ने गर्छ होइन। अब हजुरले चाहिँ एउटा सजेस्ट गर्दाखेरि चाहिँ कुन कुन टेस्टहरू चाहिँ अनिवार्य रूपले गर्नुपर्छ भन्नुहुन्छ हजुरले?
यदि तपाईँलाई चाहिँ थाइरोइड रोग लागेको जस्तो शङ्का महसुस भयो, जस्तै अब तपाईँको वेट अप्रत्याशित रूपमा बढाए जस्तो लाग्यो अथवा वेट घटेको जस्तो लाग्यो, थकान बढी महसुस भइरहेछ तपाईँहरूलाई, होइन, कपाल धेरै झरिरहेछ, महिलाहरूको कुरा गर्दाखेरि महिनावारीमा गडबडी भइरहेछ, बच्चा बस्ने समस्या भइरहेछ, तपाईँहरूलाई बच्चा नबसिरहेको अवस्था छ भने चाहिँ सिम्पल एउटा टेस्ट, थाइरोइड फङ्सन टेस्ट भन्छ, TFT, त्यो एउटा टेस्ट गरेर सबैले हेर्न सक्नुहुन्छ। त्यो आजभोलि हरेक स्वास्थ्य संस्थामा लगभग तपाईँहरूको नजिकै अभाइलेबल छ। त्यो एउटा टेस्ट गरेर त्यसपछि चाहिँ त्यो टेस्टमा चाहिँ गडबडी देखिएको खण्डमा चिकित्सकसँग, आफ्नो फिजिसियन अथवा एन्डोक्राइनोलोजिस्ट डक्टरसँग चाहिँ तपाईँहरूले परामर्श गर्नुभयो भने त्यो समस्याको समाधान गर्न सकिन्छ। त्यो चाहिँ किनभने उपचार गर्न सकिने, समाधान गर्न सकिने रोग हो। अब यदि आफूलाई समस्या छ, कसैलाई भनिएन, लुकाएर राखियो भने पछि गएर त्यसले ठुलो समस्या गरेर असरै ठुलो गरिसकेपछि चाहिँ त्यसको समाधान गर्न नसकिने अवस्था पनि हुनसक्छ। त्यस कारणले आफूमा कुनै खालको त्यस्तो लक्षणहरू देखियो भने नजिकै स्वास्थ्य संस्था जाऊँ, टेस्ट गरौँ। एउटा सिम्पल TFT भन्ने टेस्ट छ, त्यो टेस्ट गरिसकेपछि आफूलाई रोग लागेको हो कि होइन थाहा पाउन सकिन्छ र त्यसको उपचार गर्न सकिन्छ।
जुन अहिले पछिल्लो समय चाहिँ अब खानपिनको फेरि कुरा आउँछ, यसमा चाहिँ अब चिया भयो होइन, अब त्यस्तै गरेर चाहिँ अब जुन तारेको खानेकुराहरू अथवा भनौँ यस्तै खालको जङ्क फुडहरूको चाहिँ एकदम धेरै प्रयोग पनि धेरै देखिन्छ। अब यो चाहिँ टिनेजर्सहरूबाटै स्टार्ट हुन्छ क्या, यसमा चाहिँ हजुरले के देख्नुहुन्छ यो थाइरोइडको चाहिँ सँग सम्बन्धित यसले कस्तो खालको सम्बन्ध राखिरहेको जस्तो लाग्छ?
थाइरोइडको रोगमा चाहिँ कुनै खानेकुराको कारणले गर्दाखेरि अथवा जीवनशैलीकै कारणले गर्दाखेरि यो रोग भएको हो भन्ने खालको अहिलेसम्म कुनै त्यस्तो रिसर्चले भनेको छैन। त्यस कारणले त्यो प्रत्यक्ष रूपमा चाहिँ थाइरोइडको रोगसँग सम्बन्ध छैन। तर थाइरोइड रोग भएको मान्छेहरूमा पनि मुटुमा समस्या हुन सक्ने, कोलेस्ट्रोलहरूको समस्याहरू आउन सक्ने अथवा थाइरोइड रोग भएको व्यक्तिमा पछि गएर डायबिटिज, अन्य कुनै दीर्घ रोगहरू हुन सक्ने चान्स छ। त्यस कारणले यदि हामीले जङ्क फुडहरू को प्रयोग नियमित गरिराख्यौँ भने त्यसले गर्दाखेरि अल्टिमेटली पछि गएर मुटुमा समस्या हुने, त्यसपछि डायबिटिजको प्रब्लमहरू, कोलेस्ट्रोलको प्रब्लमहरू हुने चान्स हुन्छ। त्यस कारणले यो जङ्क फुडहरू अनि तारेको खानेकुराहरू चाहिँ सकेसम्म सबै व्यक्तिहरूले चाहिँ नखाएको राम्रो।
अब हजुरको चाहिँ अहिलेको जुन अब नयाँ जेनेरेसन छ होइन, नयाँ जेनेरेसन चाहिँ अब एक किसिमले भन्दाखेरि अब डिजिटल प्रविधिबाट चाहिँ धेरै नै कन्टेन्टहरू कन्जम्सनहरू गरिराख्नु भएको छ। अब यसमा भनेको चाहिँ कतिपय कन्टेन्टहरू चाहिँ त्यति सबै कुराहरू भनेको चाहिँ अब रिलायबल नहुन सक्छन्, इन्फर्मेसनहरू चाहिँ सही सोर्सहरूबाट नआएको हुन्छन्। अब उहाँहरूले दिने सुझावहरू अथवा भनौँ कसरी चाहिँ हामीले भेरिफाइड सोर्सहरूबाट लिन सकिन्छ अथवा यसमा चाहिँ हजुरको सुझाव चाहिँ के हुन्छ?
आजभोलि अब त्यो सामाजिक सञ्जालको एकदमै कमन प्रयोगले गर्दाखेरि जसले पनि जे कुरा पनि सामाजिक सञ्जालमा हाल्न सक्छ। अब हाम्रो देशमा त टिकटक, युट्युब होइन, पोडकास्ट, अब जुनसुकै ठाउँमा पनि आफ्नो विचारहरू व्यक्त गर्न सकिने अवस्था छ। ती कन्टेन्टहरू आफूले सुन्दाखेरि, आफूले हेर्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ अथोराइज्ड व्यक्तिहरूले भनिराख्नु भएको हो कि होइन, अथेन्टिक त्यो कुरा हो कि होइन, आफूले पनि विचार गर्नु पऱ्यो होइन। जसले भनिराख्नु भएको छ उहाँ चाहिँ त्यो सम्बन्धीको विशेषज्ञ अथवा त्यो सम्बन्धी जानकार भएको व्यक्ति हुनुहुन्छ कि हुनुहुन्न, त्यो चाहिँ विचार गर्नु पऱ्यो। जसले जे कुरा भनिदिए पनि, जसले अब कुनै एउटा कुराले चाहिँ यो कुरा ठिक पारिदिन्छु, यो कुराले ठिक हुन्छ भन्ने खालको भ्रामक न्युजहरू, भ्रामक त्यो कन्टेन्टहरू हामीले अति धेरै नै देखिरहेछौँ अझै होइन। त्यस कारणले गर्दाखेरि कन्टेन्टहरू हेर्ने, तर त्यसको चाहिँ अब आफूले एनालाइसिस गर्न जान्नु पर्यो, त्यो चाहिँ एकदम राम्रो स्रोतबाट आएको हो कि होइन, त्यो जुन मान्छे व्यक्तिले त्यो कन्टेन्ट भनिराख्नु भएको छ उहाँ चाहिँ प्रपर त्यो सम्बन्धीको अध्ययन गरेको व्यक्ति हो कि होइन, त्यो डिग्री लिएको व्यक्ति हो कि होइन, त्यो रोगसँग सम्बन्धित कुरा भएको व्यक्ति हो कि होइन, आफूले पनि रिसर्च गर्न सकिन्छ। आजभोलि त जसको बारेमा पनि खोज्यो भने भेट्न सकिन्छ। त्यो कुराहरूले चाहिँ ध्यान दिएर अनि जुन कुरा चाहिँ अथोराइज्ड हो, साइन्टिफिक हो, त्यो कुरा मात्रै मनन गर्नुहोस्। जुन कुरा साइन्टिफिक होइन त्यसको पछाडि गएर चाहिँ भोलि हानि आफैलाई हुने हो। त्यस कारणले त्यस्तो कुराहरू चाहिँ सकेसम्म फलो नगर्नुहोस् भन्न चाहन्छु।
अब औषधिकै कुरा गर्ने भने ओभर the काउन्टरमै औषधि लिने पनि सम्भव छ होइन, अब इन्टरनेटमा हेरेर। यसमा चाहिँ यो खराब औषधिहरूले चाहिँ अब एक किसिमले त्यस्तो निको हुने नि भन्ने त्यस्तो खालको कुनै प्रमाण छ अथवा भनौँ हजुरले चाहिँ के देख्नुहुन्छ अन्य खालको विधिहरूबाट चाहिँ?
हजुर, अब यो थाइरोइड रोगको बारेमा कुरा गर्दाखेरि चाहिँ हाइपोथाइरोइडिजममा चाहिँ हर्मोन रिप्लेस गर्ने हो हामीले, त्यो थाइरोक्सिन भन्ने हर्मोन रिप्लेस गर्ने हो, त्यसको एउटा मात्रै ट्याब्लेट पाइन्छ होइन, लिभोथाइरोक्सिन अथवा थाइरोक्सिन भन्ने ब्रान्ड डिफ्रेन्ट होला तर औषधि त्यही नै हो। त्यस्तै गरिकन हाइपरथाइरोइडिजममा चाहिँ कार्बिमाजोल अथवा मेथिमाजोल औषधि भन्ने पाइन्छ अथवा प्रोपाइल थाइरोइसेल भन्ने औषधि पाइन्छ। यति मात्रै प्रविधि औषधि छ होइन। हाइपरथाइरोइडिजममा कहिलेकाहीँ चाहिँ यो रेडियो एक्टिभ आयोडिन एब्लेसन गरिन्छ भनेको त्यो ग्रन्थीलाई नै सुकाइन्छ, त्यो अर्को एउटा प्रविधि छ। यी तिन चारवटा प्रविधि बाहेक यसको उपचार छैन। र हामीले देखिरहेको हुन्छौँ ओभर the counter अथवा यो सामाजिक सञ्जालमा चाहिँ थाइरोइडको रोगलाई हामी सन्चो पारिदिन्छौँ, ठिक पारिदिन्छौँ, यो रोग चाहिँ पूर्णतया निको हुन्छ भनेर केही खालका अल्टरनेटिभ औषधिहरू अथवा कुनै केही कुराहरू चाहिँ समाचारमा, समाचार नभनौँ, यो सामाजिक सञ्जालमा हामीले देख्ने
अथवा औषधि नै हामी डेलिभरी नै गरिदिन्छौँ, होम डेलिभरी भनेर पनि आउँछ।
हजुर भन्ने देखिरहेको हुन्छौँ। तर त्यो चाहिँ भ्रामक कुरा मात्रै हो। कुनै पनि साइन्टिफिक रिसर्चले चाहिँ त्यसरी यो थाइरोइडको रोगलाई ती खालका वैकल्पिक औषधिहरूले चाहिँ निकै पारेको भनेका खालको चाहिँ कुनै रिसर्च हामीले कहीँ पनि देखेका छैनौँ। त्यस कारणले त्यो चाहिँ अब जनमानसमा भ्रम छर्ने कुरो मात्रै हो र त्यसको पछाडि चाहिँ नलागेकै बेस हुन्छ। कि अनि हाम्रै ओपिडीमा पनि त्यसरी नै औषधि खाएर कतिपय व्यक्तिहरू सबै पछि कुरा समस्या बल्झेर आउनु भएको अनेकौँ उदाहरणहरू छ। अब त्यो हामीले सबै कुरा भन्दैनौँ, त्यो भनिराखेको हुँदैन त्यस कारणले, तर त्यस्ता खालका व्यक्तिहरू हाम्रोमा पनि अनेक आउनुहुन्छ। त्यही भएर त्यस्तो पछाडि न्युजको पछाडि ओभर the काउन्टरको औषधिको पछाडि रोग निकै पारिदिन्छु भनेर कसैले भन्छ भने त्यो चाहिँ गलत बोलिराख्नु भएको छ, त्यसको पछाडि चाहिँ नलागेकै बेस हुन्छ।
जुन अहिले चाहिँ पछिल्लो समय चाहिँ अब हामी लाइफस्टाइलको पनि कुराकानी गर्दा खानपिनको कुराहरू पनि आउँछ होइन। अब यसमा चाहिँ यो खाने, यो नखाने, यो खाँदाखेरि चाहिँ ठिक हुन्छ भन्ने कुराहरू एकदमै धेरै आइरहेको हुन्छ। अब हजुरले देख्दाखेरि चाहिँ के के कुराहरू चाहिँ खाने, के के कुरा चाहिँ खासमा यो मिसकन्सेप्सन मात्रै हो जस्तो लाग्छ?
हजुर, एकदमै एकदम सान्दर्भिक कुरा गर्नुभयो हजुरले। थाइरोइड रोग भएको व्यक्तिहरू आउनुहुन्छ हाम्रो ओपिडीमा। अधिकांश व्यक्तिहरूको चाहिँ क्युरियोसिटी उहाँहरूको चाहिँ के हुन्छ भने डाक्टर थाइरोइडको रोगमा हामीले के के खाने के के नखाने, पहिलो प्रश्न त्यो हुन्छ। र हामीले एज अ एन्डोक्राइनोलोजिस्ट मैले कुरा गर्दाखेरि थाइरोइडको रोगमा चाहिँ खानै नहुने भन्ने खालको खानेकुराहरू केही पनि हुँदैन, तपाईँले सम्पूर्ण कुराहरू चाहिँ नर्मली जसरी खाइराख्नु भएको छ प्रयोग गर्न सक्नुहुन्छ भन्ने प्रश्न उत्तर दिन्छु। त्यसपछि उहाँहरूले अर्को प्रश्न गर्नुहुन्छ, डाक्टर अब अर्को थाइरोइड रोग भएको व्यक्तिले मेरो साथीहरूले चाहिँ बन्दा खान हुँदैन, काउली खान हुँदैन अथवा अन्य त्यस्तै कुनै खालको खानेकुराहरू चाहिँ खान हुँदैन भन्ने कुरा गर्नुहुन्छ, त्यो खायो भने चाहिँ थाइरोइडको प्रब्लम बल्झिन्छ अरे भनेर भन्नुहुन्छ, के त्यो सत्य हो भनेर सोध्नुहुन्छ। थाइरोइडको समस्यामा यो कुनै पनि खानेकुराले जस्तै बन्दा, काउली अथवा कुनै त्यस्तो खालको खानेकुराले चाहिँ यो थाइरोइडको ग्रन्थीको फङ्सनलाई चाहिँ केही पनि असर गर्दैन। त्यसले चाहिँ तपाईँको त्यो खाएको कारणले गर्दाखेरि थाइरोइडको फङ्सन बिग्रिने, टिएफटी चाहिँ गडबडी आउने अथवा तपाईँलाई केही समस्या हुनुपर्ने कारण चाहिँ छैन केही पनि। तर कुनै व्यक्तिलाई चाहिँ कुनै खानेकुराहरू खाएर समस्या हुनसक्छ, त्यो चाहिँ नितान्त त्यो व्यक्तिको शरीर र त्यो खानेकुराको सम्बन्ध हो। मलाई ब्रोकाउली खाएर समस्या हुन सक्ला, मैले आज ब्रोकाउली खाएँ भोलि मलाई गाह्रो हुनसक्छ होला, त्यो मेरो शरीरको कुरा र त्यो काउली ब्रोकाउलीसँग मेरो शरीरको नितान्त सम्बन्धको कुरा भयो। त्यो कुरा चाहिँ थाइरोइडको रोग भएको कारणले भएको होइन, किनभने सबै थाइरोइडको रोगीलाई ब्रोकाउली खानै नहुने, यो काउली खानै नहुने होइन। कतिपय मेरो बिरामीहरूले खानुहुन्छ, उहाँलाई केही पनि समस्या हुँदैन, तर कतिपयलाई गाह्रो हुनसक्छ। त्यो चाहिँ आफ्नो पर्सनल, नितान्त पर्सनल कुरा हो। त्यो चाहिँ आफ्नो शरीर र त्यो कुनै खानेकुराको केमिकल, त्यो भित्र भएको केमिकलसँगको सम्बन्धको कुरा हो। त्यस्तो केही समस्या छ भने कुनै पनि खानेकुरा चाहिँ तपाईँले नखानुहोस्, आफूले अनुभव गर्नु पऱ्यो त्यो कुराहरूलाई होइन। अनुभव गरेको आधारमा आफूलाई गाह्रो भइरहेछ, पटक पटक एउटै खानेकुरा खाँदाखेरि गाह्रो भएको छ भने नखाने, तर त्यो खाएकै कारणले चाहिँ समस्या हुन्छ भन्ने केही पनि छैन। र अब कुन चाहिँ खालको खानेकुरा खाँदाखेरि चाहिँ अलि राम्रो हुन्छ त थाइरोइडको ग्रन्थि भएको व्यक्ति, प्रब्लम भएको व्यक्तिहरूमा भन्दाखेरि जुन खानेकुरामा चाहिँ सेलेनियम भन्ने एउटा तत्त्व हुन्छ, मिनरल हो, त्यो सेलेनियमको कन्टेन्ट बढी भएको खानेकुरा खानुभयो भने चाहिँ थाइरोइडको फङ्सनमा त्यसले कहिलेकाहीँ राम्रो प्रभाव पार्न सक्छ। अब त्यो सेलेनियम भन्ने चाहिँ एउटा ब्राजिलियन नट भन्ने हुन्छ, त्यसमा चाहिँ एकदम प्रचुर मात्रामा पाइन्छ। त्यस्तै हामीले खाने अन्डामा, हामीले खाने मासुहरूमा, स्पेसली कुखुराको मासुमा, त्यसपछि गएर यो बङ्गुरको मासुमा, त्यस्तै गरेर टर्कीको मासुमा, सबै कुरामा पाइन्छ होइन। हामीले खाने सिरियल्सहरू जस्तो होल ग्रेन मिल्सहरू भन्छ नि, जुन जस्तो पुरै गहुँबाट बनेको अथवा जौँबाट बनेको खानेकुराहरू जुनहरू हुन्छ, जस्तो ओटमिलहरू भयो, अरू कुराहरू भयो, यिनीहरूमा पनि त्यस्तै अब ड्राई फ्रुटमा चाहिँ पिस्ता जुन हुन्छ त्यसमा पनि त्यो सेलेनियम पाइन्छ। त्यही भएर सेलेनियम कन्टेन्ट भएको खानेकुराहरू चाहिँ हामीले खायौँ भने त्यसले चाहिँ थाइरोइडको फङ्सनलाई अलिकति राम्रो गर्नलाई मद्दत गर्छ। अन्य खानेकुराकै कारणले चाहिँ समस्या गर्ने भनेर कुनै पनि खाना त्यस्तो छैन जसले चाहिँ थाइरोइडको रोग भएको व्यक्तिहरूमा चाहिँ समस्या गरोस्।
अब औषधिको कुरा गर्ने हो भने चाहिँ अब कतिपय चाहिँ औषधि खान पनि एक किसिमले डराइराख्नु भएको छ, किनभने यसले चाहिँ साइड इफेक्ट गर्छ कि अथवा भनौँ जिन्दगीभरि खानुपर्छ कि भन्ने कुराहरू आउँछ। अब हजुरको चाहिँ यसमा के सुझाव हुन्छ?
हजुर, पक्कै पनि। अब जहिले पनि औषधि खाँदाखेरि बिरामीको पहिलो एउटा डर के हुन्छ भने डाक्टर औषधिले साइड इफेक्ट के गर्छ भनेर सोध्नुहुन्छ क्या सबैले। अब यो थाइरोइडको रोगमा चाहिँ हाइपोथाइरोइडिजममा हामीले थाइरोक्सिन दिन्छौँ, त्यो चाहिँ थाइरोइड हर्मोन हो होइन। त्यो थाइरोइड जुन थाइरोक्सिन औषधि दिन्छौँ त्यसको चाहिँ एज it is चाहिँ साइड इफेक्ट केही पनि छैन। तर सपोज कुनै व्यक्तिलाई हामीले त्यो व्यक्तिलाई चाहिँ 50 माइक्रोग्राम थाइरोक्सिन दिएर पुग्ने छ र झुक्किएर अथवा बिर्सेर हामीले उहाँलाई 100 दिएछौँ अथवा उहाँले चाहिँ झुक्किएर 100को खाइराख्नु भएको छ भने उहाँको लागि त्यो ओभरडोज भयो नि त होइन। ओभरडोज भइसकेपछि त्यसको साइड इफेक्ट चाहिँ देखिन सक्छ। ओभरडोज भयो भने चाहिँ अब त्यो थाइरोइड हर्मोन चाहिँ सप्रेस भएर हाइपर थाइरोइडिजमको कन्डिसनमा जान्छ कि, अनि चाहिँ छटपटी हुने, हात काम्ने, मुटु ढुकढुक गर्ने त्यस्तो समस्या आउन सक्छ। त्यो चाहिँ ओभरडोज भएको कारणले साइड इफेक्ट भयो। अब त्यस्तै अर्को हाइपर थाइरोइडिजममा चाहिँ हामीले एन्टिथाइरोक्स भनेको कार्बिमाजोल अथवा मेथिमाजोल भन्ने औषधि जुन प्रयोग गर्छौँ त्यसको चाहिँ कहिलेकाहीँ साइड इफेक्ट हुनसक्छ। त्यसको चाहिँ तिनवटा महत्त्वपूर्ण साइड इफेक्ट छ। अग्रानुलोसाइटोसिस भन्छ एउटा, त्यो भनेको चाहिँ सेतो रक्तकोषको न्युट्रोफिल भन्ने सेल हुन्छ, उसले चाहिँ त्यसलाई खाइदिन्छ, जसको कारणले चाहिँ डब्लुबिसीको काउन्ट घट्छ, सेतो रक्तकोषको काउन्ट घट्छ। त्यो भयो भने चाहिँ हामीलाई चाहिँ रुगाखोकी लाए जस्तो, ज्वरो आए जस्तो त्यस्तो हुनसक्छ, ज्वरो आउन सक्छ। त्यस्तै त्यो औषधिले चाहिँ हेपाटाइटिस गराइदिन सक्छ। हेपाटाइटिस गरायो भने के हुन्छ, जन्डिस देखिन सक्छ। त्यस्तै गरिकन त्यो औषधिको कारणले चाहिँ एलर्जी हुनसक्छ, औषधिको एलर्जी हुनसक्छ। त्यो एलर्जी भयो भने डाबर साबरहरू आउने त्यो हुनसक्छ। यी कार्बिमाजोल अथवा मेथिमाजोलको चाहिँ तिनवटा साइड इफेक्ट हुनसक्छ। यदि हाइपरथाइरोइडिजम भएको मान्छेहरूले चाहिँ यो औषधि खाँदा यस्ता खालको साइड इफेक्ट भयो भने चाहिँ त्यो औषधि बन्द गरेर आफ्नो प्राइमरी डक्टरलाई चाहिँ तुरुन्तै भेट्नुपर्छ। अन्यथा अरू ठुलो समस्या खालको चाहिँ यो साइड इफेक्टहरू केही पनि हुँदैन। र अर्को कुरा, हाइपोथाइरोइडिजम भएको व्यक्तिहरूले चाहिँ त्यो थाइरोइडको औषधि चाहिँ जीवनभरि नै खानुपर्ने हुन्छ, त्यो सधैँ खानुपर्छ। हाइपरथाइरोइडिजम भएको व्यक्तिहरूमा चाहिँ कहिलेकाहीँ 1.5-2 वर्षपछि औषधि बन्द भएर रोग निको भएर हामीले औषधि बन्द गर्नुपर्ने अवस्था आउन सक्छ।
हस्, thank you so much doctor साहब।
हस्, धेरै धेरै धन्यवाद।